अब हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। त्यस कारणले गर्दा आजका प्रमुख अतिथि नगर प्रमुख युवक चिन्तनज्यूलाई यस कार्यक्रमको ब्यानर पढेर उद्घाटन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैले उठेर ताली बजाइदिनु होला। अब हामी उद्घाटन गरिसकेका छौँ।
12 वर्ष अगाडि 69 सालमा नेपालमा महिलाहरूको क्षेत्रमा नौमती बाजा बजाउने कुराको अभियान सुरुवात गर्ने व्यक्ति म नै हो। अर्को अर्को जुन तताएर मात्रै जो बाजा बज्छ भन्ने जुन कन्सेप्ट, जुन धारणा समाजमा छ, अहिले पनि छ, हो त्यो कन्सेप्टले गर्दाखेरि शुभ कार्यमा बाजा बजाउन जाँदा त्यहाँ चाहिँ अलिक अर्कै अशुभ खालका परिस्थितिहरू जन्मियो। त्यो अर्को अर्को कारणले गर्दा, त्यसले गर्दा बिस्तारै यो बाजा लोप हुँदै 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 कता कता यो बाजै माग नै नहुने खालको स्थितिमा जब पुग्यो, त्यसपछि मलाई चाहिँ नयाँ के गरौँ त भन्ने लागिसके पछाडि हामीले काठमाडौँमा यो महिला नौमती बाजा सिकाउनको लागि हामी केही साथीहरू मिलेर यसको अभियान सुरु गर्दाखेरिको केही अनुभव तपाईँहरूको अगाडि म राख्न चाहन्छु, जुन तपाईँहरूको लागि पनि त्यो आवश्यक हुन्छ। यो समाजले पनि नपचाउने, परिवारले पनि नरुचाउने, अनि आफैलाई नै सिक्न कठिन हुने, यो परम्परै नभए चिज जन्मिने कुरा आफैमा धेरै जटिल थियो। र परिवारमा पनि यो दमैले बजाउने बाजा होइन, यो के गरे यो हाम्रो जातले पानी होइन, हाम्रो चाहिँ महिलाहरूले झन् बजाउने कुरै थिएन, त्यस्तो अवरोधहरू धेरै आए। समाजमा पनि ए फलानुको छोरी बुहारी यस्तो चाहिँ दमैले यस्तो दमैली भएर हिँडिछ, यस्ता यस्ता आरोपहरू पनि आए। म एकदम सरल र प्रष्ट भाषामा भन्दैछु तपाईँहरूको अगाडि, ती चिजहरू आए एकातिर भने अर्कोतिर चाहिँ घरमा अब सबै काम त महिलाले गर्नु पर्थ्यो, धेरै काम महिलाले गर्नु पर्थ्यो। ऊ चाहिँ बिहानदेखि बेलुकासम्म नआउने, चाहे सिकाइको क्रम होस् चाहे बजाउने क्रम होस्, नआउने भएपछि त्यो घरमा काम त गाह्रो हुने भयो। छोराछोरीले, श्रीमानले, ससुराले, परिवारका अन्य सदस्यले त्यो व्यक्तिको काम गरिदिनु परेपछि त झन् घरमा रुष्ट हुने स्थिति बन्यो। एकाएक त्यस्तो हुने स्थितिबाट यति धेरै असजिलो परिस्थितिको सामना गरियो। हामीले सिकाइको क्रममा पनि त्यो सुरुको सिकाइमा अलि टड्याङ मड्याङ, अलि मिठो आवाज नआउने, त्यो हुँदाखेरि जहाँसुकै डिस्टर्ब भयो भनेर 13-14 ठाउँ सरेपछि बल्ल भजन कीर्तन गर्ने ठाउँमा जहाँ कसरी डिस्टर्ब भयो भन्न नमिल्ने गरी हामी चाहिँ एउटा मन्दिरमा गएर सिक्यौँ। अन्तिममा र अहिलेसम्म निरन्तर त्यहीँ सिकाइमा छौँ। त्यो सिकेर कहिले नसकिने पेसा अचम्मको रहेछ। नयाँ गीत आउँछ, नयाँ भाका आउँछ, नयाँ चिज केही आउँछ, अनि सिक्नको लागि त्यत्तिकै मेहनत गर्नुपर्ने। यो कहिल्यै सिकेर नसकिने एउटा यस्तो विशेषता बोकेको बाजा जो हामीले अहिले अभ्यास गर्न खोज्दैछौँ। तपाईँहरूलाई परिवारको दबाब पनि आउन सक्छ, तपाईँहरूलाई समाजको दबाब पनि आउन सक्छ, होइन? तपाईँहरूलाई घर परिवारमा एउटा खालको चाहिँ जब सिकेर पैसा कमाउन थाल्नु अगाडिसम्म, पैसा कमाएपछि त तपाईँले सम्मान हुनुहुन्छ, पैसा कमाउनु अगाडि सिकाइको क्रममा घरमा काम खप्टिएको कारणले गर्दा घरबाट पनि केही अवरोधहरू आउन सक्छ। तर जो व्यक्तिले घरको प्रतिकूल परिस्थितिलाई म सामना गर्छु, रिसाएर झर्केर होइन, म सिक्छु नि त, म कमाउँछु नि त, तपाईँहरूलाई मैले गर्छु नि त, गाह्रो त छ, तर म घर पनि भ्याउँछु, सिक्न पनि सिक्छु, बजाउन पनि जान्छु भनेर बडो मिठो शैलीमा बडो प्रेमपूर्वक तपाईँले घर परिवारलाई रिझाएर 6 बजे उठ्नुहुन्थ्यो भने 5 बजे उठेर बेलुका 10 बजे सुत्नुहुन्थ्यो भने 11 बजीसम्म जागा बसेर भए पनि घरको कामलाई अलिकति तपाईँहरूले बिहान बेलुकाको समय चापेर घरलाई खुसी बनाएर अगाडि आउनुभयो भने र तपाईँहरूले सिकेको सिपलाई निरन्तर सिकाइमा जानुभयो भने पक्कै पनि जब तपाईँहरूले कुनै दिन तपाईँहरूको हातमा 7,000 पर्न सक्छ बजाउन जाँदा, कुनै बेला तपाईँहरूको 2,000 2500 पर्न जान्छ, तर पनि सरदर 3500 4,000 रुपियाँ तपाईँहरूले जब बुझ्न थाल्नुहुन्छ, तपाईँ घरको पनि समाजको पनि सारा सारा व्यक्तिको अगाडि हाई हाई हुनुहुन्छ। सिक्न गाह्रो छ, घर पनि भ्याउनु पर्ने, सिक्न पर्ने, घर रिझाउनु पर्ने, समाज रिझाउनु पर्ने, गाह्रो छ। तर पनि तपाईँले यो साहस गर्नुहोस्, मेरो सिकाइ म अधकल्चो बनाएर छोड्छु, के हुन्छ के हुन्छ हेरौँ, परीक्षण गरौँ, भए होला नभए नहोला, नगरपालिकाले दिए तालिम त भनेर हल्का ढङ्गले लिनुहुन्छ भने नसिक्नुहोस्। जो व्यक्ति, किनभने सिक्न चाहना गर्ने मान्छे छुट्ने भयो नि त, त्यसले गर्दा जसको भित्रैदेखि घर परिवार समाज सबैतिर हरेक परिस्थिति प्रतिकूल भयो भने म सामना गर्छु, अगाडि बढ्छु, सबैलाई रिझाउँछु, सबैलाई खुस्याउँछु, अन्तिममा म कसैको हात थाप्न नपर्ने गरी मेरो पौरखले मेरो घर परिवार सारालाई अर्कै एउटा आर्थिक धरातलमा पुर्याउँछु भन्ने खालको साहस गर्नुहुन्छ भने रोगी छु म भन्नु पर्दैन, मानसिक रोग नरोगी नभए पुग्छ। रोगी पनि हामीले 5वटा समा सफलता हासिल गरेका छौँ सिकाइको क्रममा। पहिलो कुरा लोप हुन लागेको संस्कृतिको रक्षा गरेका छौँ, पहिलो स। दोस्रो स, हामी कम्तीमा आफैले कमाएर खान सक्ने भएर होइन समृद्ध भएका छौँ। हाम्रा दिदीबहिनीहरू सोध्नु होला उहाँहरूलाई, जति पनि सिग्री हाता औँठी जे जति झरीजुट्ट हुनुभयो, सिकाइको क्रममा यहाँ आफैले कमाएका सम्पत्तिले उहाँहरू झरीजुट्ट हुनुभएको छ, होइन ब्याङ्क ब्यालेन्स गर्नुभएको छ, गरगहना जोड्नु भएको छ। यो स्थितिमा जब पुग्नु भएको छ नि, त्यसैले गर्दा समृद्धिको बाटोमा पनि हामीलाई लगिरहेको छ। अर्को कुरा, हामीलाई चाहिँ समाजमा जुन यसले के सक्छ र महिलाले के गर्न सक्छ र छ त अलि हेरेको दृष्टिकोणले हेर्ने त्यो अवस्था पनि रहँदैन। पुरुषहरूले बजाउने बाजा पुरुषले भन्दा नि गतिलो बजाइदियो त अचम्म अनुशासित पनि छन्, आकर्षक पनि छन्, खट्न पनि सक्छन्। त्यसो भएर यही बाजा ठिक छ भनेर हामीलाई हरेक बेला हामीसँग फोटो खिच्न रुचाउने, अगाडि राख्ने ससम्मान हाम्रो चाहिँ महिलाहरूको सिकाइ पछाडि हाम्रो सम्मान अटोमेटिक त्यो बढेको छ। अर्को तेस्रो समा सफलता त्यहाँ हासिल गरेको छ। अर्को कुरा, यो टिमले बजाउने कुरा हो, एक्लै बज्दैन यो त। एउटाले बिगाऱ्यो नौजनाले बजाएको ठाउँमा एउटाले बिगाऱ्यो भने नि आठजनाको गाला च्यातिन्छ हेर्नुहोस्, किनभने फलानु बिगाऱ्यो भने त्यहाँ त यस्तो एक ढिक्का हुनुपर्छ, यस्तो चाहिँ अपनत्व हुनुपर्छ, यस्तो एक अर्कोमा एउटा सामूहिकता र एक अर्कोमा चाहिँ हार्दिकताको स्थिति पैदा हुन्छ। त्यसले गर्दा आफै आफैमा एउटा सामूहिकताको स्थितिको विकास गराउँछ यसले। र जति पनि महिला महिला जहाँ महिला ती खैला मैला भन्ने जुन गलत सोच थियो त्यसलाई परास्त गर्नको लागि पनि हामी यो सिकाइबाट अगाडि बढ्छौँ। अर्को सबभन्दा महत्त्वपूर्ण, मैले अघि नै पनि भने कि म रोगी छु, सक्छु कि सक्दिनँ, मेरो बल छैन, पुग्छै पुग्दैन, म चाहिँ यो बजाउन म सक्छु होला, यो चाहिँ सक्दिनँ होला, त्यो नभन्नु होला। यो बजाउँदा तपाईँको घाँटीको, तपाईँको शरीरको मांसपेशीदेखि लिएर मस्तिष्क सबैलाई चाहिँ के भने स्वस्थ बनाउँछ, यसले काम गर्छ। त्यसले गर्दा हामी स्वस्थ पनि हुँदा रहेछौँ। त्यसैले 5वटा समा हामीले उपलब्धि हासिल गर्ने रहेछौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हरेक प्रतिकूलताहरूलाई चिरेर तपाईँहरू अगाडि जान सक्नुभयो भने पैसा पनि यहीँ छ, सम्मान पनि यहीँ छ, समानता पनि यहीँ छ, होइन? त्यसपछि लोप हुन लागेको बाजालाई हामीले जगेर्ना गरेर अगाडि जाने कुरामा सारा जहाँ गए पनि आहा यो जमाना कस्तो आयो है, यो त सत्ययुग पो आएछ, हामी त कलियुग आउँछ भन्ने बुढापाकाले पनि यो सत्ययुग आएछ, हेर्नुहोस् त यस्तो यो चाहिँ आफ्ना छोरी नातिनीले बजाएका बुढापाका उठ्न हिँड्न नसक्ने लौ टेक्न पर्ने मान्छे जुरुक जुरुक हुने स्थिति जो बनेको छ त्यो हाम्रो लागि एउटा गौरवको कुरा हो, सिङ्गो नेपाली महिलाहरूको शानको कुरा हो।
नमस्ते गर्नु।
त्यसैले म तपाईँहरूलाई के भन्छु भने सिकाइमा धर्म रहनुहोस्, के हुन्छ छोडिदिनुहोस्। यो 3 महिना, कम्तीमा 3 महिना सिकाइको लागि लाग्छ। यहाँ उहाँहरूको एकजना के छ, म यहाँ उहाँहरूलाई पनि नेतृत्वहरूप्रति नि के फर्किन चाहन्छु भने यहाँ 1 महिना सिक्ने भन्ने कुराहरू चलिरहेको छ। 1 महिना सिकाएर अधकल्चो बनाउनुहुन्छ भने त्यो तपाईँहरूलाई नै अन्याय हुन्छ, उहाँहरूप्रति अन्याय हुन्छ। किनभने सिकाइ त अधकल्चो हुनु भएन नि त, कम्तीमा बजाउन जान सक्ने त हुनु पर्यो। अहिले नभए ऋण खोज्नुहोस्, हालिदिनुहोस् अर्को बाजा। यहाँ उहाँहरूले 21 जनाको प्लानिङ गर्नुभएको छ। त्यो 21 जना प्लानिङ धेरैलाई सिकाऊँ भन्ने त अत्यन्तै राम्रो कुरा हो, तर त्यो एक जोर बाजामा अब प्रशिक्षकले लियो, प्रशिक्षार्थीलाई हुँदैन। प्रशिक्षकले चाहिँ अब थाल ल्याएर ठटाउला, तिघ्रा ठटाउला अथवा सङ्केत गर्ला, फेरि पनि एउटाले मात्रै सिक्छ भने एउटा बाजामा त कम्तीमा 4 जनाले सिक्न त हुनु पर्यो। शानले बाँच्ने, इज्जतले बाँच्ने, गौरवले बाँच्ने, होइन, घर परिवारलाई पनि अझ आर्थिक हिसाबले बलियो बनाउने जुन अवसर तपाईँहरूले यो सिकाइको माध्यमबाट पाउनुहुनेछ, यो तपाईँहरूको लागि एउटा सुवर्ण अवसरको रूपमा लिनुहुनेछ भन्दै चुनौती आउँछन्, नडराउनुहोस्, किनकि 12 वर्ष अगाडि त्यो च्यालेन्ज फेस गरेर यहाँसम्म आउँदा त देशभरि एउटा ठुलो लहर चढेको छ। र म तपाईँहरूलाई त्यो बुढापाको तरिकाले यसो औपचारिकता मात्रै निर्वाह गरेर बजाउनुहोस् न भन्दिनँ। म उफर पाफर परियार बाजा लिएर उफ्रिने बस्ने उठ्ने बस गरेर आकर्षण तपाईँले जति दिन सक्नुहुन्छ पैसा त्यति नै तपाईँको झर्छ, जति आकर्षण दिन सक्नुहुन्छ त्यति नै टाढा टाढाबाट तपाईँहरूलाई निमन्त्रणा गरेर आउँछन्। त्यसलाई आफ्नो भ्यालु आफैले बढाउने हो भन्दै तपाईँहरूको उच्च सफलताको कामना गर्दै अरू सिकाइको क्रममा आवश्यक पर्ने अनुशासनका कुराहरू प्रशिक्षकहरूले भोलिदेखि गर्नुहुनेछ। लामो औपचारिकता कार्यक्रम गर्नुभन्दा सिकाइमै तपाईँहरूको ध्यान जानेछ भन्ने अनुरोध गर्न चाहन्छु। अनुशासित नभइकन सिक्न सकिन्न, अनुशासन सिकाइको निम्ति महत्त्वपूर्ण कडी हो। त्यसैले प्रशिक्षकहरूलाई उहाँहरूको सिप चोर्नको लागि सिकाएर मात्रै सिक्ने हुँदैन, मनभित्रदेखि म सिक्छु हुनु पर्यो, सिप चोर्नु पर्यो। एउटाले चाहिँ सिकाउँदै गर्दा अर्कोले चोर्नु पर्यो। अब बाजा छैन भनेपछि अब झ्याली बजाउनु छ, झ्याली बज्छ नि, त्यही तालमा झ्याली कसरी बज्ने, हात पड्काउनु पर्यो। अब तपाईँको चाहिँ अब धलकी बज्छ, त्यो क्रममा पनि तिघ्रा ठटाउनु पर्यो। समयलाई खेर नफाल्नुहोस्, सिकाइ चोर्नुहोस्, चोर्ने नै हो। सिप भनेको दिएर मात्रै हुँदैन, लिन जान्नु पर्यो, त्यो लिएर मात्रै हुँदैन, चोर्न जान्नु पर्यो। जसले सिप चोर्न सक्छ त्यसले छिटो सिक्छ भन्ने कुरा राख्दै तपाईँहरूको बिचमा यो उच्च सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।